सागर र कान्छीको सारा सम्पत्ति बच्न सफल भएको छ। आखिर कान्छीले आफ्नो मित दाजुलाई फोन नगरेको भए ती सारा गाउँमा भएको सारा सम्पत्तिहरू, जग्गा जमिनहरू सहकारीमा धरौटी राखेर ती गुन्डाहरूलाई पैसा जिम्मा लगाउने तयारी भएका थिए सागर। तर आखिर कान्छीले आफ्नो मित दाजुलाई फोन गरिसकेपछि मित दाजुले फोन नउठाइसकिसकेपछि मित दाजु मितिनी भाउजूको दिदीले फोन उठाएर यो मैले नै पठाएको हो र मैले नै गरेको त्यो सारा सम्पत्ति जसरी भए पनि तिमीहरूले त्यो दुईजना भाइहरूलाई जिम्मा लगाइदिनुपर्छ, नत्र तिमीहरूको घर परिवारको हालत म कस्तो बनाइदिन्छु भन्दै डर धम्की दिइरहेकी थिइन्। तर कान्छीले भने त्यो डर धम्कीले म डराउँदिनँ र मित दाजुलाई म जसरी भए पनि भेट्छु र मित दाजुसँग कुरा गर्छु भनेर कान्छीले भनिसकेपछि ती मितिनी भाउजूले आफ्नो दिदीलाई सम्झाइरहेकी हुन्छन्, हेर्नुहोस् अहिले उसको मित दाजुलाई फोन भेटिसकेपछि फेरि हामीलाई समस्या हुन्छ, तिमी र मलाई घरबाटै निकालिदिन्छ भनेर आफ्नो बहिनीले दिदीलाई सम्झाइरहेकी हुन्छन्। त्यसपछि कान्छी भने आफ्नो घरको मालिक अर्थात् बुवासँग बिदा मागिरहेकी हुन्छन्, मेरो समस्या धेरै छ र समस्या समाधान गर्नको लागि केही समय म बाहिर निस्कन्छु र यो घरको कामहरू म आएपछि गर्छु भनेर भनिरहेकी हुन्छन्। तर ती आफ्नो मालिक अथवा बुवाले भने, हेर कान्छी, तिमीले जसरी भए पनि यो सारा कामहरू सकेर जानुपर्छ र नत्र त्यो सारा काम गरेर सकेर गएनौ भने राम्रो हुँदैन है। तिमी अहिले यो घरको कामहरू गर्न अलिकति तिमी ढिलो र गर्न पनि मानिरहेकी छैनौ, तिमीले यो कामहरू कि पहिलादेखि सुरु गर्नु हुँदैन थियो भनेर भनिरहेकी हुन्छन्। आखिर ती मालिकले पनि कान्छीलाई धेरै दबावहरू दिन थालिरहेका हुन्छन्। कान्छीले पनि दुःख कष्टहरू भोग्न थालिरहेकी हुन्छन् भने उता सागरले पनि ती गुन्डाहरूलाई पैसा दिनको लागि आफ्नो श्याम दाजुको जग्गा जमिन धरौटीमा राखेर भए पनि गुन्डाहरूलाई पैसा जिम्मा लगाउने निर्णय गरिसकेका थिए। तर श्याम दाजुले सागरलाई पैसाहरू यताउति मिलाउनको लागि सबै तयारी गरिसकेका थिए। तर कान्छीले सागरलाई फोन गरिसकेपछि ती मित दाजुले पैसा मागेको नभएर मितिनी भाउजूको दिदीले र मितिनी भाउजूले यो पैसा उठाउन खोजिरहेको हो र त्यो पैसा तिनीहरूको हातमा नदिनुहोला भनेर कान्छीले भनिसकेपछि म मित दाजुलाई भेट्न जान्छु भनेर भनिसकेपछि कान्छीले आफ्नो घरको बुवासँग सरसल्लाह गरेर त्यहाँबाट बिदा मागेर दुःख सुख ती आफ्नो घरको मालिक बुवाले रिसाई रिसाई भए पनि जाऊ भनेर भनेर कान्छी त्यहाँबाट निस्कन्छन्। तर कान्छीले ती समस्या समाधान गर्नको लागि भने धेरै दुःख कष्टहरू झेल्नु परिरहेको हुन्छ।